ओम हुम हुम ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीले 54 55 सूत्रकै सेरोफेरोमा जुन सूत्रले ऋषि पातञ्जली भन्नुहुन्छ प्रत्याहार। प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो, अब हामीहरू यो बहिर्जगतबाट अब हामीहरू कतिले वेदान्तमा यसलाई वैराग्य भनेर भनिन्छ। वैराग्य लाग्यो अनि सबै छोडेर अनि साधु बने भन्छन्, सन्त बने भन्छन्, कोही कोही आश्रममा बस्न जान्छन्, कोही कोही साधु सन्त सन्यासी बन्छन्, कोही अघोरी बन्छन्, कोही यस्ता यस्ता किसिमको चाहिँ वैराग्य भयो, वैराग्य लाग्यो अनि चाहिँ नि सन्त बने भनेर भन्छन्। अब एकजना हिजो एउटा चाहिँ नि ऊ हेरिराखेको थिएँ अन्तर्वार्ता चाहिँ नि युट्युबमा, करोडपति बाउको छोरो चाहिँ नि योगी बनेको भनेर चाहिँ नि अब यस्ता यस्ता चाहिँ नि अब त्यो वैराग्य, वैराग्य भन्नुको अर्थ चाहिँ नि अब हामीहरूको चलन चल्तीको भाषामा चाहिँ सबै चाहिँ नि धन सम्पत्ति मान प्रतिष्ठा घरबारहरू छोडेर अनि साधु बन्ने, योगी बन्ने, सन्त महात्मा बन्ने यस्ता धेरै पाउँछौँ हामीले चाहिँ, धेरै धेरै सङ्ख्यामा पाउँछौँ हामीले चाहिँ। कतिपय चाहिँ सर्वसाधारणको चाहिँ सोचमा अब के देखिन्छ भने अब परिवार पाल्नु सकेन, अब कुनै पनि सङ्घर्ष गर्नु सकेन अनि सबै चाहिँ परिवार र समाजलाई परित्याग गरेर साधु बनेको, साधु पनि भन्दैनन् उनलाई, योगी जोगी भन्छन्, जोगी बन्यो भन्छन्। तर वास्तवमा त्यो होइन, त्यो एकदमै होइन। वास्तवमा के हो त भन्दाखेरिमा यहाँ विरक्त, विरक्ति, विरक्त या सन्यास या वैराग, वैराग लाग्यो, वैरागी भयो भन्नुको अर्थ चाहिँ यहाँ रागरहित हुनु हो। जो अहिले जति पनि संसारमा अहिले हामी त्यो राग र द्वेषभित्र चाहिँ नि हामी बाँचिरहेको छौँ। आफूले भनेको जस्तो भयो भने राग, अनि आफूले भने जस्तो भएन भने द्वेष हुने। राग भनेको चाहिँ खुसी, द्वेष भनेको दुखी चाहिँ नि। अब आफूले भने जस्तो मिठो खान पायो भने खुसी लाग्यो, फेरि खाउँ फेरि खाउँ फेरि खाउँ। अब आफूले भने जस्तो चाहिँ रमाइलो भयो भने फेरि रमाइलो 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 गरिरहँ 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 भन्ने, त्यसलाई राग भन्छ। त्यो कहिले पनि तृप्त हुँदैन मान्छे चाहिँ। त्यो जति कमाए पनि सन्तुष्टि र तृप्ति हुँदैन, जति खाए पनि, जस्तै मिठोभन्दा मिठो खाए पनि त्यो झन् झन् खाउँ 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 लाग्छ। जसरी चाहिँ अब मान्छेहरूले पैसा कमाउँदै गएपछि झन् झन् कमाउँ झन् झन् कमाउँ भन्दै चाहिँ नि तृष्णा बढ्छ, त्यसरी नै मिठो खाने मान्छेहरूले पनि चाहिँ एकपटक मिठो खायो भने त खाइराखौँ खाइराखौँ खाएको खाइ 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 गरौँ भन्ने हुन्छ, तृप्ति नै दिँदैन त्यसले चाहिँ। नाम र मान पनि त्यही हो, नाम कमायो मान कमायो भने नै अनि अझै नाम कमाऊ अझै नाम कमाऊ अझै नाम कमाऊ भन्ने हुन्छ, त्यसले तृप्ति नै दिँदैन। त्यो हो यो जुन राग हो, यो रागलाई चाहिँ नि जबसम्म हामीले छोड्दैनौँ, यो बाहेक चाहिँ नि हामीले पैसाबाट, नामबाट अनि मिठो मिठो खाना भोजनहरूबाट जुन हामीहरू चाहिँ नि तृप्त खुसी प्रसन्न बन्ने जुन चाहिँ हामीले प्रयत्न गरिरहेको छौँ, यो नै हामीहरूको सबैभन्दा ठुलो चाहिँ नि हामीहरू गलत बाटो हिँडेको छौँ भनेर चाहिँ बुझ्नु नै त्यो रागलाई परित्याग गर्नु हो। त्यो बुझ्ने बित्तिकै चाहिँ नि अब उसले यस्तो खुसी खोज्छ, उसले यस्तो सुखी खोज्छ, उसले यस्तो तृप्त खोज्छ, जुन पाएपछि अब फेरि फेरि चाहिँ पाउनु नै पर्दैन। जुन चाहिँ नि त्यो यति मिठो, यति मिठास, त्यो यति धनी, यति धनी भनिन्छ नि त, राम रतन पायो भनेर त्यो रामरूपी रत्न चाहिँ त्यो यति महँगो रत्न, यति महँगो रत्न कि त्योभन्दा महँगो रत्न त संसारमा अर्को कुनै रत्न नै छैन भनेर यसरी चाहिँ नि ठुला ठुला सन्त महात्माले यसरी वर्णन गरेको हुन्छ। सम्पूर्ण चाहिँ नि बुद्ध जस्तै त्यस्ता कैयौँ यस्ता चाहिँ नि साधु सन्तहरू छन् जो उनीहरूले चाहिँ नि कतिले चाहिँ नि धेरै विषयमा डिग्री गरेका ठुला विद्वानहरू पनि कति चाहिँ नि महिनामै चाहिँ नि त्यो कैयौँ लाख रुपियाँ कमाउने, कति त दिनमै एक एक लाख लाख रुपियाँ कमाउने त्यस्ता त्यस्ता मान्छेहरू पनि चाहिँ नि सबैका सबका सब छोडेर साधु सन्त महात्मा बनेर हिँडेको देखिन्छ। त उनीहरूलाई त चाहिँ छोड्नु पर्दैन थियो नि त, उनीहरू त्यसैबाट रमाउनु पर्थ्यो नि त। किन रमाउँदैनन् त भने एउटा यस्तो चाहिँ नि अध्यात्म क्षेत्रमा, धार्मिक क्षेत्रमा यस्तो किसिमको चाहिँ नि हामीले रत्न पाउन सक्छौँ, खुसी पाउन सक्छौँ, सुख पाउन सक्छौँ, तृप्ति हुन सक्छौँ, आनन्दित आनन्द आनन्दले विभोर हुन सक्छौँ। जुन आनन्द, जुन खुसी, जुन सुख, जुन तृप्ति चाहिँ यो भोग्य वस्तुमा कहीँ कतै पनि पाउन सकिँदैन। त्यसकारण चाहिँ नि यसलाई राग भनेर भनिन्छ। अनि द्वेष, द्वेष भनेको चाहिँ नि जब आफूले भनेको जस्तो भएन, आफूले सोचेको जस्तो भएन, आफूले चाहेको जस्तो भएन भने अब द्वेष, ईर्ष्या हुने, रिस उठ्ने, अहङ्कार बन्ने, अनि एकदम चाहिँ मरिहत्ते गरेर मान्छेहरू मर्न र मार्नसम्म पनि तयारी हुन्छन्। अहिले भएकै यही त हो नि। कसैले अलिकति पैसा कमायो भनेदेखि भुतुक्कै हुने, कसैले अलि मिठो खायो, कसैले अलिकति राम्रो लगायो भने भुतुक्कै हुने, डाहाले, ईर्ष्याले, रिसले बौलाएर चाहिँ मर्न र मार्नसम्म पनि चाहिँ मानिसहरू चाहिँ अग्रसर अहिलेको समयमा भएको यही त छ नि त। भने यो दुइटै, यो राग र द्वेषबाट चाहिँ नि अब मुक्ति पायो। अब राग पनि छैन, द्वेष पनि छैन भने हो, त्यसको नाम हो वैराग। वैरागी भन्नु, वैराग भन्नुको अर्थ हो अब उसलाई चाहिँ नि यो कुनै पनि धन सम्पत्ति, मान प्रतिष्ठा अनि मिठो मिठो खानाहरू, रमाइलो गर्ने रोमान्सहरू भयो, मनोरञ्जनहरू भयो, अब त्योबाट चाहिँ नि ऊ चाहिँ नि मुक्ति भयो ऊ चाहिँ। र उसले अर्को एउटा यस्तो बाटो भेटायो जुन बाटो हिँडेपछि त्यहाँ त यति खुसी, यति खुसी, यति सुखी, यति प्रसन्न, यति आनन्द, त्यसको त वर्णनै गर्न सकिँदैन। अनि कुनै दोष छैन, दोष नै छैन, रिस नै छैन, ईर्ष्या नै छैन, घमण्ड नै छैन भने हो त्यसको नाम चाहिँ वैराग भनेर भनिन्छ। त्यो वेदान्तमा चाहिँ त्यो वैराग भन्नु र वेदान्तमा यसको धेरै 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 व्याख्या हुन्छ। वैराग्य भनेर भनिन्छ। त्यो वैराग्य नभएसम्म चाहिँ नि मान्छेहरूले कुनै पनि आध्यात्मिक धर्म कर्महरू गर्दैन भनेर भनिन्छ। कुरो हो पनि। जब राग र द्वेषमै चाहिँ लुटपुटिरहेको छ, त्यसैमै अल्मलिरहेको छ, त्यसैको पछि दौडेको दौडा दौड गरेको छ भने उसलाई त फुर्सदै हुँदैन नि। धर्म कर्म, पूजापाठ, अनुष्ठानहरू, यज्ञ यज्ञादिहरू मानवको चाहिँ एउटा यो एउटा उच्च कोटिको आभूषण हो यो चाहिँ। जब धर्म कर्मतिर गर्नु लाग्छ त्यस्तो मानिसहरू चाहिँ नि आफूलाई नै पुराको पुरा समर्पित गरेर अरूको भलो र भलाइ चाहन्छन् उनीहरू चाहिँ नि।
आफू मेटिएर आफूलाई चाहिँ विसर्जन गरेर अनि अरूलाई चाहिँ उनीहरू चाहिँ खुसी र सुखी दिन चाहन्छन् उनीहरू। त त्यो किसिमको चाहिँ त्याग चाहिँ, त्यो किसिमको चाहिँ बलिदान, त्यो किसिमको चाहिँ अर्पण र समर्पण। म आध्यात्मिक क्षेत्रमा जानु छ, मैले साँच्चीकै चाहिँ मैले चाहिँ धर्म कर्म गर्नु छ भने मैले आफ्नो मेरो म भन्ने अहङ्कारलाई त्यो मैले विसर्जन गरिनँ, परित्याग गरिनँ भने अब त्यो उसले मैले धर्म गरेँ, मैले अनुष्ठान गरेँ भनेर भन्छ भने त्यो व्यर्थ चाहिँ देखासी मात्रै हो, देखावटी मात्रै हो। त्यो चाहिँ जो चाहिँ नि वास्तवमा वास्तविक रूपबाट चाहिँ नि धार्मिक चाहिँ बाटो जब हिँड्छ, धर्मको बाटो अपनाउँछ, यो राग र द्वेषलाई चाहिँ नि परित्याग गरेर अनि त्यो धर्मको चाहिँ नि अध्यात्मको बाटोमा हिँडेपछि अब उसले चाहिँ नि आफ्नो सर्वस्व चाहिँ त्यागिदिन्छ। उसले जो जे छ यो सबैको कल्याण होस्, सबैको भलो होस्, सबैको राम्रो होस् भनेर अनि आफू चाहिँ नि उनी परब्रह्म परमात्मा, कुनै पनि देवी या कुनै पनि देवता या कुनै पनि भगवान। रामकृष्ण परमहंस यस्तो सन्त हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो कि त्यो कलकत्ताको त्यो कालीको मूर्ति अहिले पनि छ। त्यो मूर्ति, त्यो कालीको मूर्तिको अगाडि मान्छेसँग जसरी हामी बोल्छौँ त्यसरी नै बोल्नुहुन्थ्यो रामकृष्ण परमहंस। अलिकति चाहिँ गाह्रो भयो, दुःख पर्यो भने अनि आमासँग गएर गुनासो गर्नुहुन्थ्यो, आमा मलाई गाह्रो भयो, मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई यस्तो भयो भनेर चाहिँ गुनासो गर्नुहुन्थ्यो र माता कालीले चाहिँ समाधान पनि गरिदिनुहुन्थ्यो। अब मान्छे नै हो, त्यो ढुङ्गाको मूर्ति हो। त्यो ढुङ्गाको मूर्ति त्यो कलकत्ताको त्यो काली मन्दिरमा अहिले पनि छ, तर त्यहाँ रामकृष्ण मान्छे जस्तो त्यहाँ मान्छे छैन, बस त्यति मात्रै हो। हामीहरूको चाहिँ वैदिक सनातन धर्ममा यो बडा मनोवैज्ञानिक र एकदम उच्च कोटिको विज्ञान यहाँ देखिन्छ। त्यसकारण चाहिँ हामीहरू हिन्दू धर्ममा चाहिँ हामीहरूको लागि चाहिँ भगवान भनेको त्यो एकदम त्यो आकाशमा स्वर्गमा छन् भनेर चाहिँ जुन सोच हुन्छ मान्छेहरूको, त्यसको एकदम अलग र फरक चाहिँ जब हिन्दू धर्मको चाहिँ आध्यात्मिक क्षेत्रमा चाहिँ डुब्की लगाउँछ, अब उसको लागि त चाहिँ कण कणमा भगवानै भगवान, उसको लागि ढुङ्गा पनि भगवानै बन्छ, उसको लागि त्यो सर्प पनि भगवान, कुकुर पनि भगवान, गाई पनि भगवान, सबै भगवान उसको लागि त चाहिँ। त्यसैबाट त हिन्दू दर्शनमा धर्ममा हामीले चाहिँ सर्पको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, ढुङ्गाको पूजा गर्छौँ। हामी कुनै पनि चाहिँ वनस्पतिलाई चाहिँ भगवान भनेर त्यो बर पिपल स्वामी, त्यो पिपलको चाहिँ वृक्षको अगाडि गयो भनेदेखि चाहिँ एउटा विदेशी कोही आएको छ भने तिनीहरू चकित पर्छन्, दङ पर्छन्। ए सजाएर सिँगारेर डोरीले चाहिँ पुरै रेखा बाँधेर झिलिमिली बनाएर धुप बालेर बत्ती बालेर त्यो एउटा वनस्पतिलाई त्यो पूजा गरेको देख्दाखेरिमा त्यो विदेशी मान्छेहरू छक्कै पर्छन्, उनीहरूलाई आश्चर्य लाग्छ। त्यो चाहिँ हामी घर घरमा चाहिँ तुलसी रोपेर तुलसीको चाहिँ भगवानै भनेर पूजा गर्छौँ। हामी चाहिँ भगवानै सम्झेर हामी चाहिँ विवाह पनि गरिदिन्छौँ हामी चाहिँ। भने हामी एउटा ढुङ्गालाई चाहिँ लिएर आएर चाहिँ पूजा कोठामा राख्यो भनेदेखि त्यो ढुङ्गा नै हामीहरूको लागि भगवान् भन्छ।
कुनै पनि हामीले मन्दिर बनायौँ, मन्दिर बनाएर चाहिँ चाहे त्यो हाम्रो घरको चाहिँ कुनै एउटा कोठालाई मन्दिर बनाऊँ, चाहे हामीले चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ भव्य ठुलो मन्दिर बनाऊँ, त्यो मन्दिरमा चाहिँ अब हामीले त्यहाँ कुनै पनि भगवान भनेर स्थापना गऱ्यौँ भनेदेखि त्यहाँ प्राण प्रतिष्ठा गरिन्छ। त्यो प्राण प्रतिष्ठा गरिसकेपछि चाहिँ अब त्यो त साँच्चीकै त्यहाँ त भगवानै चाहिँ अवतरित हुन्छ त्यहाँ। भगवान चाहे त्यो बगरमा चाहिँ मिल्किएको चाहिँ कुनै ढुङ्गा किन नहोस् या काठको मूर्ति किन नहोस्, त्यो एउटा चाहिँ कलाकारले चाहिँ त्यो काठको र ढुङ्गाको मूर्ति बनाउँदाखेरिमा त्यो असिना र पसिना भएर त्यो खुट्टाले थिच्छ, एउटा खुट्टाले थिचेर एउटा हातले छेनो लिएर एउटा हातले हम्मर लिएर ठ्याङ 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 गरेर चाहिँ अनि त्यो मूर्ति तयारी गर्छ उसले चाहिँ। अनि त्यो मूर्तिलाई चाहिँ हामीले चाहिँ जब मन्दिरमा लिएर गएर चाहिँ प्रतिष्ठापन गर्छौँ, प्राण प्रतिष्ठा गर्छौँ, अब हामीहरूको लागि त्यो नै भगवान परब्रह्म परमात्मा देवी देवता भनेर चाहिँ हामी यस्तो श्रद्धाले पूजा गर्छौँ, यस्तो श्रद्धाले पूजा गर्छौँ कि त्यो मूर्तिको अगाडि, त्यो मन्दिरको अगाडि गएपछि आफ्नो सर्वस्वलाई त्यहाँ चाहिँ हामीले बिर्सिन्छौँ, हामी चाहिँ समर्पित हुन्छौँ। हामी चाहिँ नि त्यो भगवानको त्यो चरणमा यस्तोसँग हामी एकछिन हराउँछौँ। हामी चाहिँ नि त्यो म र मेरो भन्ने नै रहँदैन त्यहाँ। अनि जस्तै दुःख, अशान्ति, तनाव, रोगै रोगले पीडित छ भने नि कुनै पनि मान्छे त्यो मन्दिरमा गएर एकपटक चाहिँ नि त्यहाँ आफूलाई अर्पण र समर्पण गरेर एकछिन आफ्नो चाहिँ अहङ्कार विसर्जन गर्यो भनेदेखि त्यहाँबाट फर्किँदाखेरि उसको मन हल्का हुन्छ, उसको शरीरमा फुर्ती हुन्छ, बडा आनन्द, मस्त र मस्ती हुन्छ त्यो चाहिँ। भने हामी वैदिक सनातन धर्ममा एकदम उदार, हामीहरूको लागि चाहिँ सबै भगवान। हामी हरेक चाहिँ मानिसलाई यो भगवानको रूपमा चाहिँ अब सानो बच्चाहरूलाई त हामीले चाहिँ कुमार र कुमारी भनेर पूजै गर्छौँ। हामी चाहिँ कन्या केटा र कन्या केटी भनेर चाहिँ हरेक अनुष्ठानमा हामीले चाहिँ पूजा गरेर टीका लगाएर बच्चाहरूको चरण धोएर जल सिञ्चन गर्छौँ, सेवन गर्छौँ हामी चाहिँ। भने त्यो खुसी र त्यो सुखी, त्यो आनन्द, त्यो प्रसन्न, त्यो एकसाथै रमाइलो, एकदम रमाइलो, त्योभन्दा रमाइलो, त्योभन्दा खुसी, त्योभन्दा आनन्द, त्योभन्दा चाहिँ नि मस्त र मस्ती संसारमा अर्बौँ खर्बौँ रुपियाँ चाहिँ पैसा होस्, ठुला ठुला नाम मानहरू होस्, या मिठो मिठो भन्दा 84 व्यञ्जन चाहिँ त्यो खानेकुराहरू होस्, त्यो त केही पनि केही पनि केही पनि हुँदैन। किनकि यो बाहिर विषयबाट चाहिँ हामीले पाएको आनन्द भनेको क्षणिक हो, त्यो छैन भन्ने होइन, क्षणिक। खाँदैछ एकैछिनपछि त्यो मिठो, एकछिनपछि त्यही मिठो तितो बन्छ चाहिँ। रमाइलो गर्दैछ, रमाइलो गर्दैछ, पैसा कमाउँदै गयो, कमाउँदै गयो, पैसा त्यही पैसा पछि गएर चाहिँ घाँडो भन्न जान्छ। एउटा केटा र केटीले चाहिँ प्रेम गर्छ, सुरुमा स्वर्ग गए जस्तो हुन्छ, पछि त्यही केटा र केटी जब चाहिँ विवाह गर्छन् त्यसपछि केटो एकातिर केटी अर्कोतिर फर्केर बसेको देखिन्छ। भने हुन्छ छ जगतबाट पनि चाहिँ आनन्द छैन भन्ने होइन, सुखी छैन, खुसी छैन, रमाइलो छैन, मनोरञ्जन छैन भन्ने होइन, तर यसबाट प्राप्त हुने आनन्द भनेको क्षणिक मात्रै चाहिँ, एकदम क्षणिक।
पाउँदा पाउँदै चाहिँ नि गुमिसकेको हुन्छ, खाँदा खाँदै चाहिँ त्यो गइसकेको हुन्छ त्यसको मिठासहरू चाहिँ। भने अब अर्को एउटा बाटो छ जसलाई हामी अध्यात्म भन्छौँ, जसलाई हामी धर्म कर्म भन्छौँ। त्यो बाटोमा हिँड्दाखेरिमा चाहिँ नि त्यहाँ चाहिँ पाउने होइन, त्यहाँ चाहिँ आफ्नो सर्वस्व दिनुपर्छ। त्यहाँ चाहिँ जस्तो चाहिँ हामीहरूले जगतमा पाएको हामीले मिठो भोजन दाल भात तरकारी होस् या केटाको लागि केटी, केटीको लागि केटा होस्, या एउटा चाहिँ व्यापारीलाई धन सम्पत्ति होस्, या एउटा चाहिँ विशेष चाहिँ मान र नाम खोज्ने मान्छेहरू चाहिँ नाम र मान होस्, त्यो चाहिँ पाउनुको लागि चाहिँ हामीले जुन गणित चाहिँ प्रयोग गर्छौँ हामी चाहिँ, यहाँ चाहिँ हामीहरूले बाहिरबाट चाहिँ लिनुपर्छ, बाहिरबाट पाउनु जस्तो चाहिँ जसले चाहिँ अब दाल भात तरकारीबाट नै चाहिँ ऊ खुसी एकदम सुखी हुन चाहन्छ भने त्यो मिठोभन्दा मिठो, मिठोभन्दा मिठो दाल भात तरकारी खोजेको खोजे खोजेको खोजे गरेर ल्याएर खाएको खाइ गर्नुपर्छ। त्यो चाहिँ बाहिरबाट नै चाहिँ एउटा चाहिँ प्रेमको पुजारी छ, प्रेमको भोको छ, चाहे त्यो विवाह गरेर होस् या प्रेम गरेर होस् या बाउ र आमा बनेर होस् या छोरा छोरी बनेर होस् या चाहिँ साथी मित्र बनेर होस्, त्यो हामी खुसी र सुखी र आनन्द प्रसन्न हुन खोज्छौँ हामी चाहिँ नि। अब त्यो चाहिँ कसैले दियो भने मैले चाहिँ नि त्यो खुसी पाउँछु, सुख पाउँछु मैले। म जीवनमा एउटा लामो समय म असाध्यै असाध्यै रुन्थेँ। म चाहिँ मैले चाहिँ नि त्यो यस्तो गीतहरू भजनहरू रचना गर्थेँ म चाहिँ, र दिनको एकपटक चाहिँ बरर आँसु खसाउँथेँ मैले चाहिँ। ए मलाई प्रेम गर न, ए मलाई प्रेम, म एकदम चाहिँ प्रेमको भिखारी छु, म प्रेमको भोको छु म, ए मलाई प्रेम गर, मलाई प्रेम गर, मलाई प्रेम देऊ, मलाई प्रेम देऊ भन्ने यस्तो आशयको धेरै गीतहरू लेखेको छु मैले, कविताहरू रचना गरेको छु मैले चाहिँ। र रुन्थेँ म चाहिँ। कसैले कसैलाई प्रेम गर्दैन, गर्दै गर्दैन, गरे जस्तो जस्तो गर्छ, उल्टो लिनको लागि नै चाहिँ उनीहरूले त्यस्तो चाहिँ शर्तमा चाहिँ गुलाम र दास बनाएर चाहिँ जीवनभर चाहिँ दुःख दिन्छन्। बाहिर हेर्दा प्रेम दिएको जस्तो देखिन्छ, तर प्रेमै दिँदैन मान्छेले, प्रेमै गर्दैन। जति पनि अहिले प्रेम गरेको जस्तो चाहिँ देखिन्छ सब नाटक हो त्यो चाहिँ। किनकि यो प्रेम भनेको चाहिँ अरूले दियो भने पाउने प्रेम हो नि त यो चाहिँ। अब अर्को एउटा प्रेम, जुन प्रेम चाहिँ नि दिने होइन, त्यहाँ चाहिँ जब हामी अध्यात्म क्षेत्रमा जान्छौँ, जब हामी धर्म कर्मको क्षेत्रमा प्रवेश गर्छौँ, अब यहाँ चाहिँ हामीले चाहिँ नि अर्काले दिएर मैले प्रेम पाउने होइन कि मैले दिएर अनि मैले प्रेम पाउने भन्ने यस्तो चाहिँ फर्मुला लागु हुन्छ यहाँ, उल्टो, टक्कै उल्टो। जब एउटा भक्त कुनै पनि भगवानको चाहिँ नि त्यो भगवान चाहिँ त्यो काठको मूर्ति होस् कि त्यो ढुङ्गाको चाहिँ एउटा डल्लो नै किन नहोस् या मूर्ति किन नहोस्, त्यहाँ हिरा मोती मणिमाणिक्यले सजिएको होस् या केही नभएको होस्, एउटा बगरको ढुङ्गा नै किन नहोस्, या एउटा चाहिँ वनस्पतिमा फलेको रुद्राक्षको माला नै किन नहोस्, तुलसीको माला किन नहोस्, त्यो चाहिँ ढुङ्गालाई, त्यो माटोलाई, त्यो माटोको मूर्ति होस् कि त्यो तामा पित्तल सुनाको मूर्ति होस्, त्यो तुलसीको माला होस् कि चाहिँ त्यो रुद्राक्षको माला होस्, जब यो नै मेरो भगवान हो भनेर चाहिँ हामीले चाहिँ त्यो विश्वास हामीले जब गर्छौँ, प्राण प्रतिष्ठा गर्नु भनेको पुरा विश्वास गर्नु हो। विश्वास गरिसकेपछि अब त्यो ढुङ्गाको, त्यो माटोको, त्यो तामा पित्तल चाहिँ त्यो काठको चाहिँ मूर्ति बनाएको हुन्छ, जसलाई हामी भगवान मानेको हुन्छौँ। अब त्यो भगवानलाई त भगवानले मलाई प्रेम दियोस् होइन नि, भगवानले मलाई प्रेम गर त्यो होइन नि। अनि भगवानले मलाई प्रेम गर्नुहुन्छ अनि म एकदम खुसी हुन्छु, भगवानले मलाई माया गर्नुहुन्छ अनि म एकदम खुसी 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 हुन्छु भन्ने त्यो होइन नि। त्यहाँ त त्यो एउटा मन्दिरमा गएपछि त हरेक मान्छेले आफ्नो सर्वस्व दिन्छ। उसले चाहिँ एक क्षण त उसले चाहिँ मेरो आफ्नो नाम, आफ्नो धर्म कर्म सबै कुरो बिर्सेर त्वम शरणम हुन्छ। ऊ चाहिँ न्यौछावर गर्छ, उसले चाहिँ आफूलाई सम्पूर्ण समर्पण र समर्पित गरिदिन्छ। अनि त्यसको बदलामा चाहिँ ओहो, यस्तो प्रेम, यस्तो माया, यस्तो आनन्द, यस्तो चाहिँ करुणा जसको हामी वर्णनै गर्न सक्दैनौँ। कति कति मिठो, कति कति सुन्दर, कस्तो चाहिँ सुख, कस्तो खुसी, कस्तो आनन्द, जसको कुनै वर्णन गर्न सक्ने कसैको पनि सामर्थ्य नै हुँदैन। यही फरक हुन्छ भौतिक जगत र आध्यात्मिक जगतमा, फरक यही हुन्छ। भौतिक जगतमा चाहिँ अर्काले मलाई प्रेम दियोस् भनेर हामी त्यस्तो चाहिँ कर्म गर्नुपर्छ भने अध्यात्ममा चाहिँ मैले अर्कालाई चाहिँ समर्पण गर्नुपर्छ, मैले सर्वस्व दिनुपर्छ। मैले आफ्नो सर्वस्व गुमाएपछि पाउने चाहिँ त्यो शान्ति र सुख, यसलाई अध्यात्म भन्छ भने अर्काले चाहिँ मलाई दिएको खुसी र सुख त्यो चाहिँ भौतिक हो, त्यो चाहिँ भौतिक सुख हो। त्यो चाहिँ यो दुई प्रकारको भौतिक र अध्यात्म भनेर यहाँ दुई प्रकारको चाहिँ सुखको विषयमा हामीले अनुभूति गरेको हुन्छौँ, हामी चाहिँ अनुभव गरेको हुन्छौँ। जसले चाहिँ अब यो अब मलाई अर्काले दिएको चाहिँ खुसी र सुखबाट यो क्षणिक सुख र खुसी मलाई चाहिएन अब भनेर यसलाई चाहिँ परित्याग गरेर आध्यात्मिक सुख र खुसीमा जहाँ गएपछि चाहिँ आफ्नो सर्वस्व गुमाउनु पर्छ। त्यहाँ चाहिँ आफ्नो भयभरको धन सम्पत्ति मात्रै होइन, परिवार मात्रै होइन, आफ्नो शरीर र आफ्नो मनलाई पनि चाहिँ त्यहाँ अर्पण र समर्पण गर्नुपर्छ। साँच्चैको यदि मैले पूजा गर्ने हो, मैले कुनै अनुष्ठान गर्ने हो भने मैले मेरो समग्र सर्वस्वलाई चाहिँ मैले त्यहाँ तिलाञ्जली दिनुपर्ने हुन्छ, परित्याग गर्नुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ, अर्पण गर्नुपर्ने हुन्छ। त्यो सर्वस्व दिइसकेपछि चाहिँ जुन सुख, जुन खुसी, जुन आनन्द, जुन प्रसन्न, जुन रमाइलो, यति रमाइलो, यति रमाइलो, त्योभन्दा रमाइलो त संसारमा अर्को कुनै रमाइलो नै छैन, त्योभन्दा खुसी अर्को खुसी नै छैन, त्योभन्दा मिठो अर्को मिठो नै छैन, त्योभन्दा आनन्द अर्को आनन्द नै छैन, त्योभन्दा ठुलो शक्ति संसारमा अर्को कुनै शक्ति नै छैन। हो, यसैको नाम ऋषि पतञ्जलि भन्नुहुन्छ यसलाई प्रत्याहार। प्रत्याहार, यहाँ प्रत्याहार भन्नुको अर्थ र अभिप्राय जो हामी बस दुईटा बाटो छ यहाँ चाहिँ। भौतिक जगतमा चाहिँ अर्काबाट चाहिँ मैले पाउनुपर्छ भन्ने एउटा बाटो, मलाई त्यो दाल भात तरकारीले मिठो दिनुपर्छ, मलाई धन सम्पत्तिले खुसी दिनुपर्छ, मलाई अर्को कुनै व्यक्तिले चाहिँ मलाई प्रेम गरिदिनुपर्छ भने त्यसको ठिक विपरीत अर्को बाटो अध्यात्मको चाहिँ बाटोमा चाहिँ त्यहाँ चाहिँ अर्का होइन, मेरो सम्पूर्ण सबै मैले चाहिँ सुम्पिनुपर्छ, समर्पण अर्पण गर्नुपर्छ। मैले चाहिँ मेरो भन्ने नै नरहोस्। यसैलाई चाहिँ आद्य शङ्कराचार्यले चाहिँ बडा क्रान्तिकारी तरिकाले अद्वैत वेदान्त सिद्धान्त भनेर चाहिँ प्रतिपादन गर्नुभयो आजभन्दा 1200 वर्ष अगाडि चाहिँ। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, म चाहिँ अद्वैत वेदान्त सिद्धान्तको चाहिँ म सिपाही हुँ भन्नुहुन्थ्यो, म सिपाही हुँ भन्नुहुन्थ्यो। म कर्मठ चाहिँ नि समाजको, देशको, जगतको चाहिँ नि कल्याणको लागि चाहिँ नि जुन शङ्कराचार्यले चाहिँ नि त्यहाँ गिरी पुरी भारती र चाहिँ नि गिरी पुरी सरस्वती र भारती यो चार प्रकारको सन्यासको चाहिँ नि व्यवस्था गर्नुभएको छ। जस्तो मेरो गुरु चाहिँ नि सरस्वती सम्प्रदाय वर्गभित्र पर्नुहुन्थ्यो। र शङ्कराचार्यले हामीले चाहिँ नि यो जगत कल्याणको लागि, मानव कल्याणको लागि चाहिँ नि सिपाही बनेर अद्वैत वेदान्तको सिद्धान्त बनेर, सिद्धान्तको चाहिँ नि त्यसको सिपाही बनेर हामी चाहिँ नि यसको चाहिँ नि विशेष चाहिँ नि अभियानमा लागेको चाहिँ नि सारा सबै छोडेर, भयभरको सबै छोडेर सिपाही बनेर चाहिँ नि हामी यसरी चाहिँ नि हिँडेका यस्ता चाहिँ नि हामी व्यक्ति हौँ भनेर चाहिँ उद्घोष गर्नुहुन्थ्यो। र हामीलाई भन्नु, तिमीहरू पनि सिपाही बन, तिमीहरू पनि यो अनाचार, यो अत्याचार, यो दुराचार, यो भ्रष्टाचार, यसको विरोधमा, यसको विपक्षमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। आज अधिकांश मानिसहरू चाहिँ यति यति पीडित छन्, यति शोषित छन्, यति दुखी छन्। किन त भन्दाखेरिमा यो चाहिँ दुराचार, अत्याचार, भ्रष्टाचार, त्यो पापीहरूको चाहिँ संहार नगरेसम्म चाहिँ यहाँ न म सुख पाउँछु न चाहिँ कसैले कसरी यहाँ सुख पाउँछ भनेर त्यो आशै गर्नु पर्दैन। त्यसैको लागि चाहिँ नि म एउटा चाहिँ नि सिपाही हुँ, म युद्ध गर्नको लागि चाहिँ नि म चाहिँ नि अहिले मेरा ती शत्रुहरू भनेको चाहिँ नि यिनै यी दुरात्माहरू, यी पापी, यी भ्रष्टाचारी, यी अत्याचारी, यिनीहरूको चाहिँ नि विरोधमा चाहिँ म सङ्घर्ष सारा सबका सब छोडेर चाहिँ एउटा सैनिक बनेर, सिपाही बनेर म चाहिँ यसरी चाहिँ अहिले तिमीहरूको अगाडि आइपुगेको छु म भनेर चाहिँ हामीलाई चाहिँ बडा क्रान्तिकारी चाहिँ यस्तो किसिमको चाहिँ उद्घोष गर्नुहुन्थ्यो श्रद्धेय मेरो गुरु परमानन्द सरस्वती। यसो पनि भन्नुहुन्थ्यो, नेपालको राजधानी काठमाडौँमा चाहिँ मलाई चाहिँ त्यहाँको ढोकेर त भन्नुहुन्न थियो, उहाँको सङ्केत चाहिँ राजपरिवारले उहाँलाई चाहिँ नि कतिपय यहाँका साधु सन्तहरूले चाहिँ नि राजपरिवारको भत्ता खाएर बस्थे यहाँ काठमाडौँमा राजधानीमा। अनि गुरुलाई पनि त्यसको चाहिँ नि निमन्त्रणा चाहिँ आएको रहेछ। अनि भन्नुहुन्थ्यो, त्यो नदी, त्यो खोला चाहिँ नि तिर्खाएकोमा जाने होइन, तिर्ख लागेको मान्छे चाहिँ नि त्यो नदी खोला नालामा आउनुपर्छ भनेर चाहिँ मैले लत्याइदिएँ भन्नुहुन्थ्यो। अनि राजधानीमा बस्नु भएन नि, हामी त गाउँमा थियौँ। गाउँ गाउँमा चाहिँ नि त्यो त्रिशूल र कमण्डलु लिएर एउटा लट्ठी लिएर चाहिँ ड्याम ड्याम गर्दै चाहिँ नि शङ्खनाद गर्दै चाहिँ नि शिवोहम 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 भन्दै उद्घोष गर्दै चाहिँ नि हामी गाउँमा बसेको मान्छे, यदि गुरु चाहिँ नि त्यो गाउँमा नगइदिनेको भएदेखि आज म यसरी चाहिँ नि अध्यात्म र यो भौतिक भन्ने मैले यहाँ बोल्ने त्यो जुन अहिले मैले आँट गरिरहेको छु, साहस गरिरहेको छु, त्यो उनी गुरुको कृपा त हो नि। यदि त्यो गुरु चाहिँ नि यी राजधानीमा चाहिँ नि त्यो राजदरबारको भत्ता खाएर बसिदिएको भएदेखि चाहिँ हामी जस्ताले पाउँथ्यौँ होला त भने। यो अध्यात्म क्षेत्र भनेको त्यो यस्तो क्षेत्र हो, आफूले सर्वस्व चाहिँ परित्याग गर्न सक्नुपर्छ, न्यौछावर गर्न सक्नुपर्छ। जति चाहिँ आफूलाई चाहिँ पुरा रित्याउनु सक्यो, आफूलाई चाहिँ पुराको पुरा पुराको पुरा अर्पण र समर्पण गर्न सक्यो भने त्यो त यति ठुलो यति ठुलो महात्मा, सन्त, सिद्ध पुरुष, त्यसको त वर्णनै गर्न सक्दैनौँ हामीले चाहिँ। त्यसैको नाम प्रत्याहार हो। प्रत्याहारमा चाहिँ अब हामीहरू जानको लागि चाहिँ त्यहाँ चाहिँ मैले अरूसँग लिन्छु भन्ने होइन। जबसम्म अरूबाट लिन्छु पाउँछु भन्ने चाहिँ सोच हुन्छ, त्यो चाहिँ भौतिक चाहिँ जगत हो। त्यो चाहिँ जब चाहिँ अब मेरो जो जे छ सबै चाहिँ म दिन्छु भनेर चाहिँ जब त्यस्तो चाहिँ अठोट गर्छ, अब त्यो ऊ अध्यात्मभित्र प्रवेश गर्यो। अब चाहिँ यसैको नाम प्रत्याहार हो यो चाहिँ। यहाँ चाहिँ सबै दिएपछि चाहिँ नि अब त्यसको बदलामा त्यो यति पाउँछ, यति पाउँछ, यति पाउँछ कि सारा ब्रह्माण्ड नै चाहिँ उसले चाहिँ त्यसको मालिक बन्न सक्ने चाहिँ शक्ति र सामर्थ्य पाउँछ उसले चाहिँ। यो त प्रकृतिको नियम हो नि त। प्रकृतिमा चाहिँ हामीले जब एउटा बिउ चाहिँ त्यो किसानले चाहिँ एउटा धानको बिया, एउटा मकैको चाहिँ एउटा गेडा जब त्यो पृथ्वीमा उसले चाहिँ परित्याग गर्छ, अनि एउटा धानले चाहिँ कति धान फलाइदिन्छ, एउटा चाहिँ त्यो मकैको गेडाले कति ठुलो ठुलो घोगाहरू चाहिँ टन्नै लटरम्मै चाहिँ मकै मकै फलाइदिन्छ। तर त्यो किसानले चाहिँ एउटा धानको बियालाई, एउटा मकैको गेडालाई चाहिँ परित्याग नगरेको भए थोरै हुन्थ्यो र? हुँदैन त। भने वास्तवमा चाहिँ यो प्रकृतिको धर्म हो। मैले पहिला चाहिँ आफूलाई चाहिँ परित्याग गर्नुपर्छ। मैले मेरो सर्वस्वलाई चाहिँ मैले त्यो माटोमा रोप्नुपर्छ, मैले बिउ बनाएर चाहिँ। अनि त्यसपछि चाहिँ त्यसको बदलामा चाहिँ जुन पाइन्छ, अब त्यसको त वर्णनै गर्न सकिँदैन, वर्णनै गर्न सकिँदैन। जुन चाहिँ मानिस चाहिँ त्यो प्रत्याहारको चाहिँ अब उसले अनुष्ठान गर्छ, उसले प्रत्याहारको अनुष्ठान गर्नुको लागि चाहिँ अब हामीले त्यो श्वासलाई समाउनु पर्ने हुन्छ। हामीले चाहिँ त्यो श्वास जो देखिँदैन, त्यो श्वास चाहिँ नि त्यो श्वासलाई चाहिँ हामीले प्राण भन्छौँ। हामी चाहिँ नि यो प्राणभन्दा चाहिँ हाम्रो ठुलो सम्पदा, हाम्रो सम्पत्ति, हाम्रो धन, हाम्रो जीवन संसारमा अरू केही छ त? छैन नि, केही छँदै छैन नि। अब त्यो प्राण चाहिँ त्यो अदृश्य हुन्छ, देखिँदैन, सूक्ष्म हुन्छ। त त्यो प्राणलाई चाहिँ हामीले चाहिँ खेलाउनुको लागि, त्यो प्राणसँग खेल्नुको लागि, त्यो प्राणलाई चाहिँ प्राणको मालिक बन्नको लागि चाहिँ पहिला आफूले चाहिँ त्यहाँ विसर्जन गर्नुपर्ने हुन्छ आफूलाई नै चाहिँ। यसैको नाम अद्वैत हो। अद्वैत भन्नुको अर्थ हो दुईटा छैन। अब चाहिँ त्यहाँ द्वैत हुन्जेलसम्म त्यहाँ दुईटा रह्यो, त्यहाँ दुईटा दुईटा हुने बित्तिकै त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ, त्यहाँ मिलन भयो भने खुसी, बिछोड भयो कि त दुखी भइहाल्ने। अनि त्यहाँ चाहिँ त त्यो दुईटा चाहिँ नि त्यो द्वैतमा चाहिँ नि जब पृथक पृथक हुन्छ त्यहाँ दुःख, साह्रै दुःख, साह्रै दुःख जन्माउँछ त्यसले। जब त्यो दुईटा पृथक भएको जब एउटा हुन्छ अनि असाध्यै सुख हुन्छ, खुसी हुन्छ। यसैको नाम हो अद्वैत। आद्य शङ्कराचार्यले अद्वैत वेदान्त सिद्धान्तको प्रतिपादन गर्नुभयो आजभन्दा 1200 वर्ष अगाडि चाहिँ। त्यो अद्वैत भन्नुको अर्थ हो अहिले भगवान र म अहिले हामी द्वैत छौँ। हामी चाहिँ भगवान त्यहाँ मन्दिरमा हुनुहुन्छ, त्यहाँ मूर्तिमा हुनुहुन्छ भगवान। अब कण कणमा त्यो पानी, हावा, माटो, त्यो वनस्पति, मैले खाने भातको एक एक सितामा, एक एक सितामा त्यो भगवानै भगवान हुनुहुन्छ। त्यहाँ चाहिँ मैले खाने, मैले पिउने पानीमा चाहिँ अणु अणुमा चाहिँ भगवानै भगवान हुनुहुन्छ। मैले जुन श्वास लिन्छु जसलाई प्राण भनेर भनिन्छ, त्यो श्वासको चाहिँ अणु अणु कण कणमा भगवानै भगवान हुनुहुन्छ। त्यो अदृश्य त्यो भगवान जो अहिले अलग, फरक र पृथक हुनुहुन्छ अहिले। त्यसकारण अहिले म चिन्तित छु, अहिले म पीडित छु, अहिले म यति दुखी र चाहिँ म यति अशान्त छु, किनकि यो द्वैत भयो नि त यहाँनिर चाहिँ। अब हामीहरू चाहिँ नि भौतिकतिर जाँदाखेरिमा चाहिँ नि त्यो बाहिर जगतलाई चाहिँ नि हामी तिमी आऊ अनि म तिमीसँग चाहिँ नि मिल्छु भनेर चाहिँ यसरी शर्त राख्छ के यो भौतिक चाहिँ जगत हो यो। अब अध्यात्म जगतमा चाहिँ त्यो शर्त होइन। पहिला म दिन्छु, म मेरो भएभरको सबै म दिन्छु। हे भगवान, हे परमात्मा, हे देवी देवता, मेरो जो जे छ सबै तिमी ल्याऊ, मलाई खाली बनाऊ, मलाई शून्य बनाऊ, मलाई रित्तो बनाऊ, मेरो सर्वस्व तिमी ल्याऊ र तिम्रो प्रेम मलाई देऊ, तिम्रो करुणा, तिम्रो ममता, तिम्रो माया, तिम्रो सहिष्णुता, तिम्रो धैर्यता, तिम्रो सहनशीलता त्यो मलाई देऊ, तिम्रो साहस, तिम्रो शक्ति, तिम्रो पुरुषार्थ त्यो चाहिँ मलाई देऊ, मेरो सबै ल्याऊ तिमी चाहिँ भनेर जब कुनै व्यक्तिले यसरी चाहिँ सर्वस्व आफूलाई दिन चाहिँ जब तयारी हुन्छ, त्यसको नाम हो अध्यात्म, त्यसको नाम हो धर्म, त्यसैको नाम हो प्रत्याहार। ऋषि पातञ्जलीले प्रत्याहार भन्नुहुन्छ। प्रकृतिको त्यो नियममा चाहिँ त्यो किसानले चाहिँ यदि त्यहाँ एउटा धानको बियाँ, एउटा मकैको गेडा खसालेन भने अनि कहाँ फल्छ त फेरि त्यहाँ चाहिँ फसल? भने पहिला मैले चाहिँ बिउ रोप्नु पर्यो नि, पहिले मलाई चाहिँ नि मेरो चाहिँ सम्पूर्ण जीवन, मेरो शरीर र मेरो मनलाई चाहिँ बिउ बनाएर मैले चाहिँ नि यो परमात्माको हृदयमा रोप्नुपर्छ, मैले चाहिँ बिउ रोप्नुपर्छ मैले। अनि यति मिल्छ त्यहाँबाट, यति पाउँछ, यति पाउँछ, यति पाउँछ कि फेरि त्यो पाएको सम्पत्ति यस्तो सम्पत्ति हुन्छ, पूर्णमदः पूर्णमिदम, त्यो पुरा छ, मैले पुरा पाएँ, त्यो पुराको पुरा नै चाहिँ मैले चाहिँ सबै अर्कालाई दिएँ भने नि मसँग पुराको पुरै शेष रहन्छ। त्यस्तो सम्पदा, त्यस्तो सम्पत्ति, त्यस्तो खुसी, त्यस्तो सुख, त्यस्तो आनन्द, त्यस्तो प्रसन्न, त्यो सम्पदा पो त्यो सम्पदा त, त्यो आनन्द पो त्यो आनन्द, त्यो खुसी पो त्यो खुसी त भने अब त्यो चाहिँ नि हामीहरूले पाउनुको लागि यो अध्यात्म जगततिर प्रवेश गर्नुपर्ने हुन्छ, हामी धार्मिक बन्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ नि अब मैले चाहिँ नि श्वासलाई माध्यम बनाएर जो अहिले दुईटा छ, भगवान बाहिर हुनुहुन्छ, म मेरो आत्मा र मेरो चेतनभित्र छ। अब मैले श्वासलाई माध्यम बनाएर चाहिँ त्यो भगवानलाई सोहम सोहम सो प्रत्येक श्वासको अणु अणुमा कण कणमा भगवानलाई चाहिँ नि बडा पहिला त आफू न्यौछावर म खाली हुनु पर्यो नि, मैले भित्र खाली गरिनँ, टनाटन अहङ्कारलाई भरेर राखेको छु, अनि मैले भगवान तिमी आऊ भनेर हुन्छ र? हुँदैन नि, पटक्कै हुँदैन त्यो। पहिला खाली गर्नुपर्छ मैले आफूलाई चाहिँ नि, अनि त्यसपछि मैले त्यो भगवान रूपी त्यो शक्तिलाई, त्यो भगवान रूपी त्यो खुसीलाई, भगवान रूपी त्यो मिठो मिठासलाई, भगवान रूपी त्यो महाशक्तिलाई मैले भित्र्याउन सक्छु मैले चाहिँ। यसैको नाम हो प्रत्याहार। यो चाहिँ अब हामीले अभ्यास गर्नुपर्ने हुन्छ, एकदम अभ्यास गर्नुपर्ने हुन्छ। जति सकिन्छ जति सकिन्छ प्रत्येक मेरो एक एक श्वासहरू चाहिँ नि त्यो भगवान बनेर आओस्। त्यो यसैलाई ऋषि पातञ्जलि भन्नुहुन्छ, योगश्चित्त वृत्ति निरोधः भन्नुहुन्छ। त्यो श्वासले चाहिँ नि उसले के गरेको छ त अहिले भन्दाखेरिमा त्यो रिस, त्यो द्वेष, त्यो ईर्ष्या, त्यो अहङ्कार, त्यो भ्रष्टाचार, त्यो अत्याचार, दुराचार, त्यो नाना किसिमको चाहिँ त्यो चाहिँ नि राक्षसी प्रवृत्तिलाई चाहिँ नि बोकेर लिएर आयो भनेदेखि चाहिँ नि त्यसले त चाहिँ नि गयो, अब त्यो मान्छे गयो, डुब्यो, पुरा डुब्यो। त्यो चाहिँ अब चुर्रुम्म रोगै रोग, अशान्ति, कमजोरी। अनि ऋषि पातञ्जलि भन्नुहुन्छ त्यो दुराचार, त्यो भ्रष्टाचार, त्यो अत्याचार, त्यो अनाचार, त्यो राक्षसी प्रवृत्तिलाई चाहिँ त्यसलाई निरोध गर्नुपर्छ। त्यसलाई श्वासभित्र जानै दिनु हुँदैन, त्यसलाई जानै दिनु हुँदैन। त्यसलाई निरोध गरेर सकारात्मक प्रेम, करुणा, ममता, दया, सहिष्णुता, दान, परोपकार जस्ता चाहिँ सद्गुण र सदाचारलाई चाहिँ त्यो श्वासमा टन्न भारी बोकाएर त्यो श्वासलाई भित्र लिएर आउनु पर्ने हुन्छ। हामीले चाहिँ बडा चाहिँ त्यहाँ त यस्तो प्रेम हुन्छ, यस्तो प्रेम हुन्छ, यति त्यति आनन्द हुन्छ, यति आनन्द हुन्छ। अहिले एकैछिनमा बस चाहिँ यहाँ आँखा बन्द गरेर मेरुदण्ड सिधा बनाएर बस चाहिँ त्यो चाहिँ पृथक भएको, द्वैत अलग भएको त्यो भगवानलाई चाहिँ मेरो हृदयमा ल्याएर जोड्नु छ मैले चाहिँ। जहाँ प्रेम हुन्छ, प्रेमको नाम नै अर्को नाम नै परमात्मा हो। त्यही परमात्मा प्रेम बनेर, प्रेम नै परमात्मा बनेर मेरो श्वासको अणु अणुमा, कण कणमा चाहिँ जब भित्र चाहिँ प्रवेश भएर मेरो हृदयमा चाहिँ त्यो चाहिँ जीवात्मा र परमात्माको आलिङ्गन हुन्छ। अङ्कमाल दुईटा छाती एउटा छाती बन्छ, दुईटा मुटु एउटा मुटु बन्छ। अनि त्यसपछि चाहिँ त्यहाँ जुन प्रेम अवतरण हुन्छ त्यसको त अब यहाँ कसैले पनि वर्णनै गर्नु सक्दैन कि त्यहाँ कति सुख हुन्छ, कति खुसी, कति आनन्द, कति रमाइलो, कति शक्तिशाली हुन्छ भन्ने कुरा त्यसको त हामीले अब यहाँ वर्णनै गर्न सक्दैनौँ। यो अभ्यास गरौँ अब हामीले, यसैको नाम प्रत्याहार हो। हस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।